छैन, फिलै भएको छैन योपालि त।
के भइदिएर?
दर्शकवृन्द, यतिखेर हामी महोत्तरी।
पनि हामी बाटो चाहिँ बनाउन छोड्दैनौँ भन्ने जस्तो उहाँहरूले दबाब दिँदै हुनुहुन्छ। अब हामी अब अहिले आएर लास्ट स्थिति केमा पुगेछौँ भने मिडिया ल्याएको छौँ नि।
अधिकार बाहिर कुरो गरिदिनु भयो उहाँले।
भनेपछि ठेकदार पक्षसँग मिलोमतो देखियो।
मिलेमतो एकदम कन्फर्म हो त्यो कुरो। ठेकदार पक्षसँग उहाँको मिलेमतो हो।
यी ठाउँ यही ठाउँमा आएर मैले भनेको थियो, अहिले आउँदैछ त्यो मान्छेले मैले जुन बोलायो नि कि रुखमा बाँधेर रोड बनाउँछु, भएन प्रशासन लगाएर बनाउँछु, कसरी बनाउँदो रहेछ भनेर हामीहरूले अपरोध गऱ्यौँ। त्यतिखेर कसरी बनाउँदैछ बनाउँदा जनताभन्दा ठुलो कुरो हुँदैन। हामीलाई दुईतिर नाला बनाइदियो, रोड रोक्या होइन, जग्गा गए पनि हामीले दियो।
अवरोध भयो,
हजुर
बनाउन दिएन स्थानीयहरूले।
हजुर,
लगतै 1.5 महिनाभित्रमा चाहिँ यो नाला पनि सकाइदिन्छु भनेर चाहिँ हिजो सम्झौता भएको छ। तिहारपछि लगतै काम हुन्छ।
हस् हस्, धन्यवाद। ल
ल ल।
सुन्नु, बर्दिवास नगरपालिका वार्ड नम्बर 2 को रहेको थियो। सडक डिभिजन कार्यालयको लापरवाहीले गर्दाखेरि स्थानीयहरूलाई एकदम चरम दुःख भोगेको हामीले दृश्य देखायो। दृश्यमा देख्न सक्नुहुन्छ, गाडी चलेका छन् तर धुलोमै यो ठाउँ बनेका छन्, धुलोमै बनेका छन्। हामीले वडा अध्यक्षज्यूसँग पनि कुराकानी गऱ्यौँ। उहाँले भन्नुभयो कि हामी तिहार पछाडि लगतै, तिहार लगतै हामी यो काम सुरुवात गर्नेछौँ र स्थानीयहरूको जति गुनासो छ त्यसलाई हामी न्यूनीकरण गर्छौँ भनेर भन्नुभयो। दर्शक पनि यसै सन्दर्भमा सेरोफेरोमा रहेर यहाँहरूलाई हामी जानकारी गरायो। अहिलेको लागि बिदा हुन चाहन्छु। क्यामेरामा अनुराग यादवको साथ ललन मण्डल, महोत्तरी।